दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। मन्त्रीमाथि एक्सनले सत्तामा रिएक्सन, नाउपा बाहिरियो, अन्य दलको तयारी के छ? केपी शर्मा ओलीलाई निकै ठुलो झड्का। प्रधानमन्त्री केपी शर्मा ओली सुटुक्क भागे, जनताको पैसालाई भ्रमण, जवाब दिने मन भएन आखिर किन त स्पेनबाट आउँदा आउँदै? यसबारे पनि विशेष रिपोर्ट। विधि निर्माणमा बदमासी, बेपरवाह दलप्रति डगमगाएको सांसदीय गरिमा, आखिर कसले उडायो त धज्जी? यसबारे पनि महत्त्वपूर्ण जानकारी। दबावमा काङ्ग्रेस, ओलीले पाउने पारे अप्ठ्यारो, लेखक र रामहरि जोगाइदिएर प्रचण्डले खेलेको खेल के छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। पक्राउ पुर्जी जारी भएपछि जसपा मधेस प्रदेशका अध्यक्ष भए यादव फरार। रवि लामिछानेको पक्षमा चालेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै नेकपा एमालेका नेता महेश बस्नेतले भने बालबालिकाको दुरुपयोग, जनतामा सन्तुष्ट छैन, स्थिति गम्भीर छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले के के भने त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। कि ओली सरकार ढल्नै लागेको हो त? मत्स्य गठबन्धन सरकारमा हैला खोइला, केपी शर्मा ओलीलाई कुन कुन दलले दिएको समर्थन फिर्ता लिए त? यसबारे पनि महत्त्वपूर्ण समाचार। नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले किन ओली सरकार छाड्न दबाब दिइराखेका छन् त? यसबारे पनि विशेष रिपोर्ट। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला काङ्ग्रेस एमाले मिलेर सरकार गठन गरेपछि छाएको उत्साह रौनक बिस्तारै सेलाउँदै गएको छ। सरकारमा सहभागी साना र मधेस दलहरू सरकारबाट फिर्ताको तयारीमा छन्। सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस एमाले गर्ने निर्णय, साना दलका नेताहरूमाथि गर्ने व्यवहार र राजनीतिक स्थितिका कारण पनि सरकारले विश्वास गुमाउँदै जाने स्थिति बन्नु पुगेको छ। प्रचण्डलाई सत्ता बाहिर ल्याएपछि साना दलहरूले काङ्ग्रेस एमालेको सत्ता गठबन्धनमा सामेल हुन दौडधुप नै गरेका थिए, तर सरकार बनेको एक वर्ष पुग्नै लाग्दा बिस्तारै उनीहरू दिक्क भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा जान तत्कालीन समयमा उनीहरू लालायत मात्रै थिएनन् कि कुनै स्थान नपाउँदा समेत सत्तापक्ष बनेर बसेका थिए। यसमा साना मधेसी दलको रोचक मोह देखिन्थ्यो, तर पछिल्लो समय उनीहरू छटपटी र तनावमा छन्। सरकारमा रहने नरहने भन्ने विषयलाई सार्वजनिक खपतको विषय बनाइरहेका छन्। यसमा नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ र लिएको हो। नागरिक उन्मुक्तिबाट सुदूरपश्चिम प्रदेशमा वन मन्त्री रहेका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहीले बर्खास्त गरेपछि नाउपाले समर्थन फिर्ता लिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नाउपा संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठले समर्थन फिर्ता लिने निर्णय भएको जानकारी दिँदै उनीहरूले अपमानजनक ढङ्गले मन्त्री हटाइएको, असंवैधानिक ढङ्गबाट अराजनीतिक व्यवहार गरेको जस्तो आरोप लगाएका छन्। यस्तो स्थितिमा अब सुदूरपश्चिम प्रदेश सरकारको अङ्कगणित कस्तो होला त भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यता केन्द्र सरकारलाई पनि अप्ठ्यारो पारिँदैछ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि केन्द्र सरकारबाट समेत बाहिरिने भएको छ। यता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले पनि समर्थन फिर्ता लिने बताइसकेको छ, जसका कारण दुई तिहाईको बलशाली सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्नेछ भने एकपछि अर्को गर्दै विश्वास गुमाउने स्थिति सिर्जना हुनेछ। स्रोतका अनुसार काङ्ग्रेस नेकपा एमाले एक्लैले सरकार निर्माण गर्ने अङ्कगणितको ल्याकत राख्ने भए पनि कोलिसन गभर्मेन्टमा यस्ता विषयले प्रभाव भने ठूलो रूपमा पार्ने हुन्छ। नाउपा केन्द्रमा राज्यमन्त्री लिएर सरकारमा सहभागी भएको छ भने जसपा मन्त्री विहीनताको अवस्थामा रहेको छ। देउबामाथि केपी शर्मा ओलीले भरोसा गरे तापनि दर्शक महानुभावहरू, देउबामाथि चर्को दबाव ओली छोड्नलाई रहेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले प्रचण्ड नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग मिलेर अगाडि बढ्ने निर्णय लिए। त्यो बेला नै रञ्जिता श्रेष्ठले प्रचण्डले नै रेशमलाई छुटाएको भन्दै यो सरकारमा नजाने अन्तिम प्रयाससम्म प्रयास गरेकी थिइन्। उनी यसमा सफल हुन नसक्दा पति पत्नी बीचको विवाद नै सतहमा छताछुल्ल हुन पुगेको थियो। विवाद लम्बे तान बनेपछि नाउपाको आन्तरिक राजनीतिक जीवन नै सङ्कटमा थियो, तर उनी देउवा नेतृत्वको काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशमा मन्त्रीलाई बर्खास्त गरेपछि नाउपाभित्र रेशम रञ्जित आत्मालोचनाको पक्षमा पुगेको विश्लेषण समेत हुन थालेको छ। त्यसैले दर्शक महानुभावहरू, सङ्घ सरकारलाई पनि यति बेला अप्ठ्यारो परेको छ। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओली सुटुक्क भागेको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणबाट नेपाल फर्किएका छन्। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी भएर फर्किएका केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको साक्षात्कार कार्यक्रम छल्दै बाहिरिएका हुन्। अन्य समयमा खुलेर जवाब फर्काउने केपी शर्मा ओलीले यसपटक विमानस्थलमा प्रश्नको सामना गर्न किन चाहेनन् त चासो बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सोभियामा यही असार 16 गतेदेखि 19 गतेसम्म आयोजना भएको संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने शुक्रबार नेपाल फर्किएका छन्। स्पेनमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मुलुकका आफ्ना समकक्षी र परराष्ट्र प्रमुखसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले स्पेनका नरेश फिलिप द्वितीयसँग शिष्टाचार भेट तथा समकक्षी सन्चेजसँग पनि भेटवार्ता गरेका थिए। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले सरकार प्रमुख, विश्व क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यावसायिक नागरिक समाज तथा राष्ट्रसङ्घीय निकायका प्रतिनिधिहरूसँग भेटवार्ता गरेका थिए। त्यो भेटमा ओलीले नेपालमा लगानी समेत गर्न अपिल गरेका थिए। केपी शर्मा ओली नेपाल फर्किँदा भने तर्किएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा के के गरे, स्पेन भ्रमण मुलुकका लागि कति फलदायी भयो, यसबाट नेपालले लिने लाभका आधारमा कस्ता रह्यो, तमाम प्रश्नको सार्वजनिक जवाब दिनुपर्नेमा ओली तर्किए। विमानस्थलको मिडिया कक्षमै नगई केपी शर्मा ओली बालुवाटार हानिएपछि त्यहाँ परराष्ट्र सचिव अमृत राईले ब्रिफिङ गरेका हुन्। राईले सुनाएका विषयमा कर्मचारी स्तरबाट आए पनि त्यसमा उठ्न सक्ने प्रश्नहरूको सामना केपी शर्मा ओलीले गर्नुपर्दथ्यो। नेपाली जनताको श्रम पसिनाको मेहनतबाट उठेको रकमबाट स्पेन गएका ओलीले सार्वजनिक प्रश्नको जवाब दिनुपर्ने दायित्व समेत पुरा नगरी सुटुक्क बालुवाटार आएपछि यसबारे अनेक टिप्पणी हुन थालेका छन्। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले नेतृत्वको दौडमा तीव्र गतिमा हुन्। आफू नेतृत्वको सरकारमा रहेका साना दलहरूले समर्थन फिर्ताको निर्णय लिनलाई स्वदेश फिर्ताको मौका कुर्नु, सांसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित सङ्घीय निजामती विधेयकमा अनधिकृत छेडखानी हुनु, यी सब प्रश्नकोबाट केपी शर्मा ओली भागेका हुन्। राजनीतिक रूपमा प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा कलाकारदेखि धेरै सक्रिय उपस्थित हुनु, एमाले माथिका सार्वजनिक प्रश्न र पार्टी सञ्चालनमा देखिएका प्रष्ट गुट र दुई लाइन सङ्घर्षका रेखाहरू प्रष्ट हुँदै जानु, यस्ता कारण केपी शर्मा ओलीले प्रश्नको सामना गर्नुको सट्टो सुटुक्क बाहिरिएको चर्चा चलेको छ। तर ओलीलाई सबैभन्दा पेचिलो प्रश्न भने विद्यादेवी भण्डारीको सक्रिय राजनीतिक र सङ्घीय निजामती विधेयकको अनागृत छेडखानी नै रहेको बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता रविको पक्षमा चलेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै महेश बस्नेतले बालबालिकाको दुरुपयोग निन्दनीय छ भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता तथा रवि लामिछानेको खैरो खन्ने नेता महेश बस्नेतले फेरि आलोचना गरेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले रासपा सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालबालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको बताएका छन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ र यस्तो हरकतले केवल बाल अधिकारको उल्लङ्घन गर्दछ, समाजमा गलत सन्देश दिन्छ, नेकपा एमालेका ती नेताले बताएका छन्। उनले थप भनेका छन्, अझ खेदजनक त के छ भने बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफैलाई सुधारक मन्न लाज मान्दैनन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध हो। उनले भने, कानुनको शासन र बालबालिकाको संरक्षण सधैँ पहिलो प्राथमिकतामा रहनुपर्ने भन्दै उनले यसमा सम्झौता हुन उल्लेख गरेका छन्। दर्शकवृन्द, यता भने दबावमा नेपाली काङ्ग्रेस परेको छ। केपी शर्मा ओलीले अप्ठ्यारो पारेका छन्। लेखक र रामहरि खतिवडा जोगाइदिएर प्रचण्डले के के खेलेका छन् त भन्ने प्रश्न उठेको छ।
आफ्ना नेता तथा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिरहेका बेला नेपाली काङ्ग्रेसलाई अर्को आपद आइलगेको छ। कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था सुरुबाटै राम्ररी खतिवडा त्यसको पक्षमा रहँदा तथा तलमाथि गरे सरकार नै छाड्ने सभापति शेरबहादुर देउवाले धम्की दिएको चर्चा र थपिएको बहसले शब्दले खतिवडा फेलानमा छन्। अर्थात् यो काण्डले राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिबाटै उनको राजीनामा माग भइरहेको छ भने उनको खातामा अर्को विवाद थपिएको छ, जहाँ सत्ता सहयात्री नेकपा एमाले र काङ्ग्रेसकै नेताहरूले समेत यसलाई चर्को रूपमा उठाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? विधि निर्माणमा बदमासी समेत देखिएको छ। बेपरवाह दलपति डगमगाएको सांसदको गरिमा समेत कसरी अब फिर्ता ल्याउने हुन्? नेपालका सांसदहरूले लाज पचाएर दर्शक महानुभावहरू चलिरहेको राजीनामा नदिने, आफूलाई बचाउ गर्ने, आफ्नालाई पोस्ने, भ्रष्टाचार निकै ठुलो तरिकाले गर्ने लगायतका गम्भीर आरोपहरू समेत लाग्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।